यहाँबाट लगभग 56-57 किलोमिटर पर चाहिँ एउटा सिटी छ, बजार छ। बलात जाने बस पनि लाग्छ एकछिनबाट, यहीँबाट लाग्छ। अरू दिन लाग्दैन, खालि शुक्रबार मात्र लाग्छ। जति पनि जाँदैछ सबैजना यहाँ बलात आएको हो होइन। हाम्रो काम चाहिँ सुरु भएको छैन, काम नभए नि सेलेरी आइसकेको छ, त्यही सेलेरी निकाल्नको लागि आएको। र प्रिन्ट हुनु सुरु भयो। अब प्रिन्ट भएपछि यहाँबाट कार्ड निस्किन्छ च्याट्टैसँगले। ल यो चाहिँ अब बलात यही हो, बलात घुमिहाल्यो। अब यहाँबाट अब अघिकै बसले हामीलाई उता रुमतिर लान्छ, अब रुममा जाने हो। दर्शक नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई, र फेरि पनि एउटा अर्को नयाँ ब्लग भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र एउटा फेरि नयाँ ब्लग भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। र साथीहरू अहिले चाहिँ म चाहिँ साउदीको जिड्डा भन्ने सिटीको सेकेन्ड इन्डस्ट्रियल एरिया सिटीमा छु। र आज चाहिँ भनेको यहाँबाट लगभग 56-57 किलोमिटर पर चाहिँ एउटा सिटी छ, बजार छ, मार्केट। त्यहीँनिर त्यो बजार जाँदैछौँ होइन। केही काम पनि छ र घरबाट साउदी आएको पनि एक महिना नागिसकेको छ र अहिलेसम्म काम छैन होइन। काम त छ तर केही कानुनी प्रक्रिया पुर्याउनु पर्ने भयो यहाँ साउदीमा। हामीले यहाँको म्युनिसिपालिटी भन्दा चाहिँ यहाँ नगरपालिकाले फुड सेफ्टीबारे क्लास लिँदो रहेछ, त्यसको इक्जाम दिनुपर्ने रहेछ। त्यही भएर चाहिँ हामी पर्खाइमा बसिराखेको छौँ। अब 15 गते 15 तारिकबाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ र 18-19 गते हाम्रो 18-19 तारिकको दिन हाम्रो इक्जाम हुन्छ। त्यसपछिबाट लगभग हप्ता दिन पछाडिबाट हामी काममा जान्छ होला, काम सुरु हुन्छ होला होइन। तर काम नगरे पनि, ड्युटी सुरु नभए पनि हाम्रो तलब आइसकेको छ होइन। आज त्यही बलात गएर सेलेरी पनि निकाल्नु जानु छ र एक दुईवटा सामानहरू पनि लिनु छ। र आज तपाईँहरूलाई यहाँको बलात भन्ने एउटा बजार मार्केट देखाउने छु। यहाँ चाहिँ बसहरू लागिराखेको देख्नुभएको छ। यो चाहिँ बस भनेको सबै राति बेलुका चाहिँ यहाँबाट चाहिँ मुस्लिमहरू चाहिँ उहाँ जान्छ, के भन्छ मदिना, मक्का मदिना जान्छ। अनि आज बिहान फर्केर आएको हो। हामीलाई त अलाउड छैन होइन, नन मुस्लिमलाई अलाउड छैन मक्का मदिनातिर। मुस्लिमहरू चाहिँ उम्राको लागि गएको भन्छ, सेतो कपडा लगाएर जहिले जान्छ, बिहान यसरी आउँछ। र अब यो दिनभरि यो बस हुँदैन, बेलुका मात्र हुन्छ। अनि अहिले बलात जानुको लागि चाहिँ म बसेको बिल्डिङ चाहिँ यहीँनिर हो, यही चाहिँ हामी बसेको बिल्डिङ। अनि अहिले बलात जाने बस पनि लाग्छ एकछिनबाट, यहीँबाट लाग्छ। अरू दिन लाग्दैन, खालि शुक्रबार मात्र लाग्छ। आज ठिक्क शुक्रबार पनि, फेरि 14 फेब्रुअरी पनि रहेछ, भ्यालेन्टाइन डेको दिन पनि पर्यो। घुम्नु जाने, अब भ्यालेन्टाइन डेको दिन घुम्नु गएको जस्तो पनि भयो होइन। आज चाहिँ शुक्रबार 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 यहाँ बस लाग्छ। ल त साथीहरू भिडियोसँग जोडिरहनु होला। र आज चाहिँ अब बलात जाने बस चाहिँ यही हो। यहाँ टिकट सिकट हुँदैन, मान्छे अब टाइम भएपछि आफै ठ्याक्क ठ्याक्क आएर बस्ने हो। अनि भरिन्छ, पुरा भरेपछि फुल भएपछि जान्छ अरे होइन। लगभग 10, 10:30 बजीसम्म फुल हुन्छ होला, त्यतिन्जेलसम्म बस्नुपर्छ होइन। र बलातबाट चाहिँ भरे 4 बजे फर्किन्छ, 4 बजे फर्किन्छ अरे। अहिले मान्छे छैन, खाली छ। ल साथीहरू अब हामी चाहिँ यहाँनिर बलात जानुको लागि यहाँनिर यो बस जानेछ।
यहाँ बसमा जानुको लागि रेडी हुँदैछौँ र हाम्रो कम्पाउन्ड चाहिँ यही हो। सबै अगाडि बसेको, एसी खोल्दैछ त नि। ल बलात जानलाई, ल बलात जानुको लागि बसमा चढिसकेको छु र यहाँनिर सबैजना रहेछ। मान्छे त्यति भरिएको छैन, च्याट्टै खाली छ यता पछाडि सिटहरू। अब सबै भरिएपछि चाहिँ जाने हो। ल त साथीहरू, अब बलातमा भेट्नुपर्छ है त। ल त साथीहरू, अहिले चाहिँ हामी चाहिँ बसबाट ओर्लिसकेको छौँ र हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँबाट लगभग 5-6 मिनट लाग्छ होला। ल भिडियोसँग जोडिरहनु होला। र यहाँ सबैजना जति पनि जाँदैछ सबैजना यहाँ बलात आएको हो होइन। भिडियोसँग जोडिरहनु होला, फेरि बलात पुगेपछि भेटौँला है त। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर के भन्छ बलात गर्ने, अब त्यत्रोजना एकैचोटि हुँदैन त। बलात आइपुगेको छौँ र यहाँनिर अब मेन काम चाहिँ भनेको हाम्रो काम चाहिँ सुरु भएको छैन। काम नभए नि सेलेरी आइसकेको छ, त्यही सेलेरी निकाल्नको लागि आएको। र हामीलाई चाहिँ अर्को ब्याङ्कमा सेलरी अकाउन्ट खोलिदिएको छ, त्यहाँबाट पछि पैसा ट्रान्सफर हुँदैन रहेछ। त्यो भएर चाहिँ यहाँ यो अलराजी ब्याङ्कमा आएको छौँ। अस्तिको दिन अकाउन्ट खोलेको छु र आज चाहिँ यहाँ कार्ड, एटिएम कार्ड प्रिन्ट गर्नको लागि आएको होइन। यो अलराजीको चाहिँ भनेको पछि मोबाइल ब्याङ्किङ एप्सहरू चल्दो रहेछ, त्यही भएर मोबाइल ब्याङ्किङ चलाउनुको लागि चाहिँ अलराजीको अकाउन्ट खोलेको, अस्तिको दिन मात्र खोलेको। अनि आज कार्ड लिनु आएको। नेपालमा हो भने चाहिँ अब एटिएम कार्ड पर्खिनुपर्छ, 15-20 दिन पर्खिँदा मात्रै एटिएम कार्ड आउँछ, त्यो पनि पैसा लाग्छ। तर यहाँ चाहिँ भनेको फ्रीमा हो, अहिले आफैले प्रिन्ट गरेर निकाल्ने हो। र प्रिन्ट गरेको भिडियो म अलग्गै बनाउँछु होला, त्यसमा पनि अलिअलि केही भिडियो चाहिँ जोड्नेछु। र ल साथीहरू आउनुहोस्, भिडियोसँग जोडिरहनु होला है त।
सकियो हाम्रो।
ल यहाँ चाहिँ अब कार्ड प्रिन्ट
यहाँ छिराउन न टुकुर उठा न। हाम्रो
त्यस्तो नपाउन सक्छ है यहाँको नियममा।
हाम्रो त्यस्तो के
कस्तो न उयो भएको
तर आफ्नो प्राइभेसी चाहिँ आफूले गरिराख्नुपर्छ नि त।
ल चाहिँ 600 तिमीले मलाई चिया खान दिएको होइन,
म त्यसमा चाहिँ 200 मलाई दिनु, उसले भनेको छ अहिले भर्खर। यो युज के गर्नु कसरी? त्यो त भइसक्यो होला। आउँछ नयाँ पिन हामीले चाहिँ पिन चेन्ज गर्नु मिल्दैन।
1496 1496
त्यो जुनसुकै खोल्दा पनि हुन्छ नि।
छैन नि, दुइटा निकालिदिन्छु नि आज।
पैसा लाग्छ नि त एउटा
ल आज चाहिँ
एक्टिभ भयो?
एक्टिभ चाहिँ भएको छैन।
के गरेको? के छैन? अहिले के गरेको?
ल प्रिन्ट हुनु सुरु भयो। अब प्रिन्ट भएपछि यहाँबाट कार्ड निस्किन्छ च्याट्टैसँगले।
चेक गरेको नि मैले ब्यालेन्स।
मिन्नु आयो। मेरो के भएर नआएको?
दाखिल बादेन फी ल्याङ्ग्वेज अप्सन अरबिक इङ्ग्लिस।
अब यसलाई एक्टिभ गर्नुपर्छ,
यहाँ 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 हाल,
यहाँ चाहिँ एक्टिभेट हुन्छ, यसमै हुन्छ।
एक्टिभ गर्नुपर्छ नि यसलाई। अब
हाल
अघिदेखि गर्नु।
भएको चाहिँ त त्यो टाइम लिन्छ नि, ज्यादा हानिरहनु नि हुँदैन,
यहाँ अप्सनहरू आउँछ।
अप्सन आउँदैन यहाँ।
नयाँ पिन हाल्नु।
पिन त हानेको हो,
पैसा निकाल्नु।
यो एउटा यसलाई छानिदिउँ न त, यसमा गएर एउटा पैसा छानिदिउँ न त, पैसा नै यो माग्छ के। अब यहाँ चाहिँ उयो भन्दैछ, यसमा चाहिँ 4 डिजिट नम्बर।
You have received the SMS from other, त्यहाँ चाहिँ त्यसमा आउँछ होला।
एसएमएस आएको
एकछिन एकछिन यहाँ आयो। अब 6413, 6413।
1।
अब चाहिँ एक्टिभ हुन्छ। अब चाहिँ पिन हान्नु पर्यो फेरि एकचोटि।
पिन चाहिँ
नो
यो अरू ट्रान्जेक्सन गर्ने भयो। अब चाहिँ भयो, अब चाहिँ भयो।
यो भइसक्यो।
ल तिम्रो नै हान।
यो हिसाब एक्टिभ।
ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ होइन, उहाँबाट आउँदैछ अरे, आउँदैछ। ए आयो, ल जाउँ। खै मेरो उयो ल
रेट कति छ उता एन्जेसमा?
हँ
रेट कति छ अहिले?
खैको नि त हेरेछ नि त्यो, उसले जति दिँदैन होला हौ, ब्याङ्कमा उसले नै दिन्छ, ब्याङ्ककै राम्रो छ।
यहाँ राम्रो दिन्छ तर ऊ चार्ज।
चार्ज लाग्छ त नि 20 रुपियाँ कति लिएपछि अनि के राम्रो भएर अनि। खै केटाहरू, खै केटाहरू आयो, आएको छैन नि, म उयो गर्छु। ल साथीहरू, यो चाहिँ अल बलात भन्छ, बलातमा छौँ। अब सपिङहरू गरिसक्यौँ र अब घर फर्किनुको लागि घर फर्किनु आँटेको, रुमतिरै फर्किनु आँटिरहेछौँ। र अघि हामीलाई जुन बसले यहाँ छोडेको छ त्यही बसले हामीलाई अब रिटर्न पनि लान्छ, त्यही बसमा जाने हो। नहीं चाहिए भाइ, ओ मेरा दोस्त को लेने आया म। ल यो चाहिँ अब बलात यही हो, बलात घुमिहाल्यो। अब यहाँबाट अब अघिकै बसले हामीलाई उता रुमतिर लान्छ, अब रुममा जाने हो। सपिङहरू गरिसकिहाल्यो। मेरो त मेन भनेको एटिएम पिन बनाउनुको लागि आएको हो र नयाँ एटिएम पनि निकाल्नु आएको हो। अनि सँगसँगै पैसा पनि निकालेर अर्को ब्याङ्कमा डिपोजिट पनि गरिसकेको छु। र अब मोबाइल ब्याङ्किङबाटै पैसा ट्रान्सफर गर्ने हो, घरहरू पठाउनु मिल्छ। र यहाँ अब साथीहरूलाई लिनु आएको, परबाट साथीहरू आउँदैछ लुलु मार्केटबाट। र अब घर फर्किँदैछौँ। ल साथीहरू, अब भिडियो हेर्दै गर्नु होला। अब बाटोको भिडियो भयो भने खिचे नि खिचे, नत्र एकैचोटि रुम पुगेर भेटौँला है त।